खुसी व्यक्त गर्दै निर्धारित अवधिमा भवन निर्माण कार्य सम्पन्न हुने विश्वाससहित म सफलताको शुभकामना दिन चाहन्छु। देशको वित्तीय क्षेत्रको उन्नयनका लागि नेपाल राष्ट्र बैंकले स्थापना कालदेखि नै खेल्दै आएको महत्त्वपूर्ण भूमिकाको सराहना गर्दै म यहाँहरूको प्रशंसा गर्न चाहन्छु। यस संस्थाप्रति आम नेपालीको विश्वास र भरोसा रहेको हुँदा देशमा आत्मनिर्भर अर्थतन्त्र निर्माणमा ठोस योगदान पुर्याउन बैंक परिवार सदा कटिबद्ध हुने पनि मैले विश्वास लिएको छु। मुलुकको वित्तीय प्रणालीको प्रवर्धन गर्न यसको नियमन, नियन्त्रण, सुपरिवेक्षण र अनुगमन गर्दै वित्तीय प्रणालीलाई अनुशासनमा राखेर उच्च आर्थिक वृद्धि र वित्तीय स्थायित्वका लागि यस बैंकले थप योगदान पुर्याउनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। यो बैंक स्वायत्त संस्था भएकाले यसले संस्थागत ढङ्गले नेपाल सरकारलाई सुझाव दिँदै सरकारले अघि सारेका विकास र सुशासनका एजेन्डालाई कार्यान्वयनमा लैजान आफूलाई।
माइक बजेको छ कि छैन?
जुन मन्त्रीज्यूले जुन विषय कुरा गर्नुभयो अन्तिममा।
म जिम्मेवार हुँ। सचिवहरूले गल्ती।
सचिव ठिक ठाउँमा।
राम्रो हुन्छ त्यही डिसिसन गर्ने पक्षमा छ। कतिपय त्रुटिहरू हुनसक्छ। अहिले नै भनौँ न, मैले जसरी ध्यान पुऱ्याउनु पर्थ्यो, सचिवहरूमाथि भर पर्नु हुँदैन थियो। म सचिवहरूमाथि भर परेर म चाहिँ अलिकता उसमा परेँ कि मतलब होइन, त्यो सचिवहरूमाथि भर पर्नु हुँदैन थियो होइन, म भर परेँ होइन। त्यसैले चाहिँ आफू नै हेर्नु पर्थ्यो। फेरि जम्मै फाइल ए टु जेड जम्मै चिज मैले नै मिलाउनु पर्छ भन्ने छैन नि त, त्यो सचिवहरूले मिलाउनु पर्ने हो कि मतलब सचिवहरूले मिलाउनु पर्ने हो। त्यो सकिन्छ कि सकिँदैन, गर्न सकिन्छ कि सकिँदैन होइन। निर्णय लिँदाखेरि त सचिवहरूले त हामीलाई हजुर यो क्षमता छैन भनेर भन्नुपर्ने हो कि मतलब। म त्यसबाट म तपाईँहरू चाहिँ लेखिदिनुहोस् कि मतलब त्यो तिनटै ठाउँको सचिवहरूको गडबडी छ कि त्यसमा। प्रधानमन्त्री कार्यालयको सचिवहरूको पनि गडबडी छ, हाम्रो मन्त्रालयको सचिवहरूको पनि गडबडी छ, कृषि मन्त्रालयको पनि। मतलब उनले त भन्नु पर्थ्यो नि कि हाम्रो क्षमता छैन भनेर, त्यो भनेन, हामीलाई भनेन कि मतलब होइन। म यो कुरो चाहिँ लेखिदिनुहोस् भनेर भन्छु कि म होइन। यसरी मन्त्रीहरूलाई चाहिँ गुमराह गर्नु हुँदैन, मन्त्रीहरूलाई चाहिँ डिसिजन लिने बेलामा चाहिँ अन्धकारमा राख्नु हुँदैन होइन। र थुप्रै चिज त्यस्ताहरू भइरहेको छ। म तपाईँहरू मार्फत देश दुनियाँ सबैलाई चाहिँ, सबै ठुला बडालाई सबैलाई भन्न चाहन्छु, सचिवहरू पनि ठिक ठाउँमा बस्नु पर्यो भन्ने मेरो भनाइ हो होइन। यसरी चाहिँ मन्त्रीहरूलाई चाहिँ सरकारलाई चाहिँ मतलब निर्णयहरूमा चाहिँ विवादित गराउनु हुँदैन भन्ने मेरो भनाइ हो। र मेरा त मैले भनिहालेँ, मेरो आफ्नो कमजोरी मैले सबै चिज अब हेर्नुपर्छ, लाइन बाई लाइन हेर्नुपर्ने हो होइन। म त्यतातिर पनि आफूलाई चाहिँ म कोसिस गर्छु। र यसमा तपाईँहरू भ्रममा न कसै कोही परोस् कि कसैको दबाबमा, दुनियाँ विगतमा दबाबमा काम गर्नेहरूको भूत सवार छ क्या त्यो अहिले। जोहरू विगतमा दबाबमा काम गरे तिनीहरूलाई त्यो भूत सवार छ कि मतलब यिनले पनि भूत त्यही गरे होला भन्ने।
डायग्नोस्टिक रेडियोलोजीमा युज गर्छौँ। बिरामीको शिक्षा विज्ञान प्रविधि मन्त्रालय त्यतिखेर विज्ञान मन्त्रालय छुट्टै थियो। यी कुरा डाक्टर सरले भनिसक्नुभयो। फेरि हाम्रो डायग्नोस्टिकै क्षेत्रमा बढी काम गर्नुहुन्छ आउनुभयो। नियमावलीमा पनि आउला, नियमावलीको बेलामा पनि छलफल होला। डायग्नोस्टिक रेडियोलोजीको बारेमा अलिक कमै बोलेको छ। जस्तो कि एउटा सिम्पल हामीले एक्सरे गरिरहेछौँ, उतापट्टि चाहिँ चिया पसल राख्नु भएको हुन्छ। 68 69तिर जाने बेलामा पर्दाले चाहिँ टिनले रिप्लेस गर्ने एड्रेस गरिदियो भने भोलि नियमावलीमा आउनु सजिलो हुन्छ भन्ने मेरो।
म धेरै वर्ष अगाडिदेखि बिल ड्राफ्ट गर्ने बेलामा धेरै वर्ष सम्बन्धी कानुन चाहियो भन्ने कुरा चल्न थालेको यो धेरै अगाडिदेखि हो। झन्डै झन्डै कानुन हुँदैन तबसम्म उसले चाहिँ हामीले खोजे जस्तो म पनि लागेँ र अल्टिमेटली 2008मा आएर नेपाल आयो। आएको कुरा किन पनि हो भनेदेखि चाहिँ अहिले नेपालमा चल्नको लागि चाहिँ कसरी नियमन गर्ने भन्ने विधि नभएको कारणले।
गरेको यो रेडियन्स सम्बन्धी यो पनि सबै।
अनि अन्य माननीयज्यूहरू र साथीहरू।
चाहिने।
सेफ्टी मेजरहरू त्यहाँ काम गर्ने मान्छेहरूको।